नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई कुन ठाउँमा कति संख्यामा कुन कुन पदहरूको लागि भ्याकेन्सी खुलाइएको छ, तपाईहरूले आवेदन दिँदा आवेदन दस्तुर कति तिर्नुपर्छ, यो भ्याकेन्सीको अन्तिम मिति कहिले रहेको छ, तपाईले के के शैक्षिक कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ र तपाईले यी पदहरूमा कसरी सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ, सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। यदि तपाईहरू पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ र जबको खोजीमा हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई उन्नत एग्रोटेक प्रणालीले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। अब तपाईहरूले यहाँ उन्नत एग्रोटेक प्रणालीले कर्मचारी आवश्यकता सम्बन्धी खुलाएको सूचना देख्न सक्नुहुनेछ। यो सूचना चाहिँ प्रथम पटक मिति 2078 साल 2 महिना 13 गतेको दिन प्रकाशित भएको हो। उन्नत एग्रोटेक प्रणालीले 26वटा पदहरूको लागि भ्याकेन्सी खुलाएको छ, जस अन्तर्गत उन्नत एग्रोटेक प्रणालीले 26वटा पदहरूको लागि जम्मा 53 जनाको संख्या माग गरिएको छ। अब म तपाईहरूलाई उन्नत एग्रोटेक प्रणालीले कुन कुन पदहरूको लागि भ्याकेन्सी खुलाएको छ र यो सूचनामा के के कुरा भनिएको छ सम्पूर्ण कुराहरू जानकारी दिन गइरहेको छु। यस कम्पनीलाई तपसिल बमोजिमका कर्मचारीहरू आवश्यक परेकाले निम्न बमोजिम शैक्षिक योग्यता तथा अनुभव भएका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र रिटपूर्वक दरखास्त दिन आह्वान गरिन्छ। दरखास्त कम्पनीको इमेल ठेगानामा पठाउन वा कार्यालयमा बुझाउन सकिनेछ। म्याद नाघी परेका दरखास्त उप कुनै कारबाही हुने छैन। छनौटमा परेका निवेदकहरूलाई मात्र लिखित तथा प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा सहभागी गराइनेछ। तपाईले यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र यानि कि तपाईले असारको 12 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ र तपाईले जबको लागि एप्लाई गर्दा आफ्नो दरखास्त फारम कम्पनीको इमेल ठेगानामा पनि पठाउन सक्नुहुनेछ र कार्यालयमा पनि बुझाउन सक्नुहुनेछ। अब कुन कुन पदहरूको लागि भ्याकेन्सी खुलाएको छ त्यसको कुरा गरौँ। अब तपाईहरूले यहाँ पद देख्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो विभाग यहाँ रहेको छ। हाम्रो कति सङ्ख्यामा कर्मचारी माग गरिएको छ भनेर यहाँ भनिएको छ र तपाईको शैक्षिक योग्यता कति हुनुपर्छ यहाँ भनिएको छ र तपाईको अनुभवको कुरा यहाँ लेखिएको छ। हाम्रो पहिलो पद महाप्रबन्धक रहेको छ, जसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि तपाईले स्नातकोत्तर गरेको हुनुपर्नेछ र तपाईले कम्पनी व्यवस्थापन कार्यमा 5 वर्षको अनुभव हासिल गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो दोस्रो पद लेखा अधिकृत रहेको छ, जसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि तपाईले स्नातक पास गरेको हुनुपर्नेछ र लेखा सम्बन्धी कार्यमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। हाम्रो तेस्रो पद लेखापाल रहेको छ, जसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि पनि तपाईले स्नातक पास गरेको हुनुपर्नेछ। लेखापालको लागि तपाईले लेखा सम्बन्धी कार्यमा 1 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। हाम्रो अर्को पद प्रशासन अधिकृत रहेको छ। यसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि तपाईले स्नातक पास गरेको हुनुपर्नेछ। यसको लागि तपाईले प्रशासन सम्बन्धी कार्यमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो अर्को पद स्टोर अधिकृत रहेको छ। यसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि पनि तपाईले स्नातक पास गरेको हुनुपर्नेछ। यसको लागि तपाईले स्टोर वा लेखा सम्बन्धी कार्यमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। हाम्रो अर्को पद रहेको छ प्लम्बर। यसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि तपाईले 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र प्लम्बरको लागि तपाईले प्लम्बिङको तालिम प्राप्त गरी 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। हाम्रो अर्को पद इलेक्ट्रिसियन रहेको छ। यसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि पनि तपाईले 12 क्लास उत्तीर्ण गरेको हुनुपर्नेछ। इलेक्ट्रिसियनको लागि तपाईले इलेक्ट्रिसियनको तालिम प्राप्त गरी 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै हाम्रो अर्को पद रिसेप्सनिस्ट रहेको छ। यसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि पनि तपाई 12 क्लास पास भए हुन्छ। यसको लागि तपाईले तालिम लिएकालाई ग्राह्यता दिनेछ भनेर भनिएको छ। तपाई रिसेप्सनिस्टको तालिम लिनुभएको छ भने तपाईले अझ बढी ग्राह्यता दिनेछ। त्यस्तै गरी हाम्रो अर्को पद हलुका सवारी चालक रहेको छ। यसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि तपाई साक्षर भए पुग्छ। यसको लागि तपाईले सवारी चालक अनुमति पत्र प्राप्त गरी 1 वर्षको अनुभव भएको हुनुपर्नेछ। हाम्रो अर्को पद भारी सवारी चालक रहेको छ। यसको लागि दुईजनाको संख्या माग गरिएको छ। यसको लागि पनि तपाईले सामान्य लेखपढ गर्न जाने पुग्छ। यसको लागि तपाईले सवारी चालक अनुमति पत्र प्राप्त गरी 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। हाम्रो अर्को पद सरसफाई सहायक रहेको छ। यसको लागि 9 जनाको संख्या माग गरिएको छ। यसको लागि तपाई साक्षर भए पुग्छ र अनुभवीलाई ग्राह्यता दिनेछ भनेर भनिएको छ। त्यस्तै गरी हाम्रो अर्को पद माली रहेको छ। यसको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि पनि तपाईले सामान्य लेखपढ गर्न जाने पुग्छ। यसको लागि पनि अनुभवीलाई ग्राह्यता दिनेछ भनेर भनिएको छ। हाम्रो अर्को पद भान्से रहेको छ। भान्सेको लागि एकजनाको संख्या माग गरिएको छ। यसको लागि तपाई साक्षर भए पुग्छ र यसमा पनि अनुभवीलाई ग्राह्यता दिनेछ भनेर भनिएको छ। एउटा थियो लेखा तथा प्रशासन विभाग। अब हामी विशेषज्ञ विभागमा जानेछौँ। विशेषज्ञ विभागमा हाम्रो पशुपन्छी डाक्टर रहेको छ। यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँले स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको लागि तपाईँ दाना तथा चल्ला उत्पादनमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो अर्को पद जेटिए रहेको छ। यसको लागि दुईजनाको सङ्ख्या माग गरिएको छ। यसको लागि एसईई उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँले यसको लागि जेटिएको तालिम लिई 1 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै हाम्रो अर्को पद ल्याब टेक्निसियन रहेको छ। यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँ एसएलसी पास भए हुन्छ। यसको लागि तपाईँले ल्याबको तालिम लगी 1 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी अब हामी बजार विभागको कुरा गर्नेछौँ। यसको लागि बजार अधिकृत र बजार सहायक गरी दुईटा पदको माग गरिएको छ। बजार अधिकृतको लागि यहाँ दुईजनाको सङ्ख्या माग गरिएको छ, जसको लागि तपाईँले स्नातक पास गरेको हुनुपर्नेछ र दाना तथा चल्ला बिक्रीमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो अर्को पद बजार सहायक रहेको छ, जसको लागि दुईजनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँ 12 क्लास उत्तीर्ण भए हुन्छ र यसमा पनि अनुभवीलाई ग्राह्यता दिनेछ। अब हाम्रो अर्को विभाग दाना उत्पादन विभाग रहेको छ। यसको लागि सुपरभाइजर एकजनाको माग गरिएको छ, जसको लागि तपाईँ स्नातक पास गरेको हुनुपर्नेछ। यसको लागि तपाईँले दाना उत्पादनमा 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो अर्को पद सहायक रहेको छ। यसको लागि दुईजनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँ 12 क्लास उत्तीर्ण भएको हुनुपर्नेछ र दाना उत्पादनमा 1 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। अब हाम्रो चल्ला उत्पादन विभाग रहेको छ। यसको लागि व्यवस्थापक एकजनाको माग गरिएको छ। यसको लागि व्यवस्थापकले स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ र चल्ला उत्पादनमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै हाम्रो अर्को पद सुपरभाइजर रहेको छ। यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँ स्नातक उत्तीर्ण भएको हुनुपर्नेछ र तपाईँले चल्ला उत्पादनमा 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै हाम्रो अर्को विभाग फार्म रहेको छ। यसको लागि व्यवस्थापक एकजनाको माग गरिएको छ। यसको लागि तपाईँले स्नातक पास गरेको हुनुपर्नेछ र फार्म व्यवस्थापनमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै हाम्रो अर्को पद सुपरभाइजर रहेको छ। यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँले स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ र फार्म व्यवस्थापनमा 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै हाम्रो अर्को पद सहायक रहेको छ। यसको लागि 14 जनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँ 12 क्लास उत्तीर्ण भएको हुनुपर्नेछ र अनुभवीलाई ग्राह्यता दिनेछ। अब यस्तै गरी तपाईँले दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू के के हुन्, त्यसको कुरा गरौँ। तपाईँले पद तथा विभाग खुल्ने निवेदन पेश गर्न पर्ने हुन्छ। त्यस्तै तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्न पर्ने हुन्छ। त्यस्तै तपाईँले शैक्षिक योग्यताको प्रमाणपत्रको फोटोकपीहरू पेश गर्न पर्ने हुन्छ। तपाईँसँग अनुभव छ भने आफ्नो अनुभवको प्रमाणपत्रको फोटोकपीहरू पेश गर्न पर्ने हुन्छ र तपाईँले हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति पेश गर्न पर्ने हुन्छ। तपाईँहरूले यी विभिन्न पदहरूमा आवेदन दिनको लागि उन्नत एग्रोटेक प्रालि लिमिटेड, गौरदाहा नगरपालिका वडा नम्बर 9, बैगुनधरा, झापामा गएर पनि यसको अफिसमा दिन सक्नुहुनेछ अथवा तपाईँले इमेल unnatagrotech2020@gmail.com मा गएर सजिलैसँग इमेल पठाएर पनि फारम भर्न सक्नुहुनेछ। र तपाईँलाई केही कुरा बुझ्नु छ भनेपछि तपाईँले फोन नम्बर 9815045285 मा फोन गरेर बुझ्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।